दर्शन अनि नमस्ते यहाँहरू सबैमा। म चाहिँ आज हाम्रो गाउँबाट, हाम्रो गाउँ छुप्लुङबाट चिसापानीसम्मको यात्रामा छु र चिसापानीसम्मको यात्रामा आउने हुने ठाउँहरू हजुरलाई देखाउँदै जानेछु। र यो चाहिँ अहिले श्री भानु आधारभूत विद्यालय हो, कक्षा 8सम्म हुन्छ। र यो चाहिँ पहिला श्री भानु निम्न माध्यमिक विद्यालय थियो र यो देखिरहेको जुन भवन छ चाहिँ नयाँ बनेको भवन हो यो विद्यालयको। हामी 1 देखि 6 सम्म यहीँ पढेको पहिला। यहाँ पहिला यो तलको देखिरहेको निलो छाना भएको स्कुल र माथिको दुई कोठे भवन मात्र थियो। र यो मन्दिर पनि नयाँ बनेको, यसपालि बनाएको मन्दिर हो, सँगै माथिको भवन पनि। र यहाँबाट अब चिसापानी जानको लागि चाहिँ म ओह्रालो लाग्नेछु। त्यही भएर छाता ओढेर यहाँ पारी देखिने डाँडा नै चिसापानी हो। आज त्यहीँ पुग्नु छ। यहाँ चाहिँ दुईजना आमाहरू आउँदै हुनुहुन्छ, आज कोभिडको खोप हान्ने रे। यहाँ दुईवटा बाटो छ, म चाहिँ माथिको बाटो जाँदैछु। बिष्ट गाउँ र नाघीको सिमानामा रहेको यो छेछेपाङ खोला भनिन्छ। यहाँबाट खानेपानी खानीगैरा अलेगैरातिर लगेका छन् नेपालबससम्म सायद। र यो ट्याङ्की पहिल्यै बनेको थियो र यसबाहेक मुनि पनि अर्को ट्याङ्की छ र मान्छे यहाँ माथि छ। र छेछेपाङ भन्ने खोला यही हो, हामी छेछेपाङ खोला भनेर चिन्छौँ। र यहाँबाट अब फेरि तेर्सै तेर्सै र म चाहिँ अब रोडमा निस्किसकेँ, मुख्य रोड। र यहाँ माथि छ हाम्रो साबिकको गाविस, दिप्लुङ गाविसको भवन, अहिले चाहिँ वडा कार्यालय भनेको छ, जन्तेढुङ्गा गाउँपालिका 6 को। र यो चाहिँ पहिला गाविस भवन थियो। र यहाँबाट अब फेरि म आफ्नो गन्तव्यतिर जाँदैछु। चापखोरा पुग्नै लागे। र यो चाहिँ चापखोरा हो, पुरानो नाम चापखोरा, अहिले चाहिँ सबैले महावीर चोक भनेर भन्छन् के अरे। र पहिलाको चापखोरा यस्तो थिएन, अहिले चाहिँ यहाँसम्म बनाइएको छ। यहाँ एउटा बरको रुख थियो र चौताराहरू थियो। र यो जुन घरहरू छ पसल हो, नयाँ हो सबै। र अहिले चाहिँ सबैले महावीर चोक भनेर भने पनि मान्छेले चाहिँ चापखोरा भनेर नै हामी सबैले चिन्छौँ। यो चापखोरा दिप्लुङ 4 अन्तर्गत थियो र अहिले चाहिँ जन्तेढुङ्गा 6 मै पर्छ। र अहिले चाहिँ अब जन्तेढुङ्गा उकालो निस्कँदैछु, यहाँबाट जन्तेढुङ्गा यो चाहिँ बोर्डिङ स्कुल हो रे, पहिला सायद 1-2 वर्ष चालु भयो होला र अहिले चाहिँ बन्द भएको छ। अब म जन्तेढुङ्गा पुग्न पुग्न लागेको छु है। उकालो छ जन्तेढुङ्गादेखि, ए चापखोरादेखि जन्तेढुङ्गा, जन्तेढुङ्गामा पुग्न लागेको छु। अलि सास बढेछ, धम्की लाग्यो क्या हो। जन्तेढुङ्गाबाट देखिने यो चापखोरा, थापा गाउँ, बिष्ट गाउँ, नागी, यता ताम्बुवा, पारीको डाँडा वालिका।
र वारिपट्टि यहाँ हो जन्ते ढुङ्गा। र यो पसल हाम्रो पार्वतीपा दिक्कुको हो। उहाँको पनि घर पहिला तल थियो, अहिले यहाँ निस्कनु भएको छ। बाटोमा पसल छ, सजिलो छ आउने जानेलाई। आज जन्ते ढुङ्गा रोडको बाटो नगइकन हाम्रो पुरानो बाटो चौरी, जहाँ वैशाख पूर्णिमा र उधौली र उभौलीमा मेला लाग्ने गर्छ, म त्यहीबाट जाँदैछु र म पुगिसकेको छु अहिले जन्ते ढुङ्गा। यो चौर हो र वैशाख पूर्णे र मङ्सिर पूर्णे उभौली उधौलीमा यहाँ साकेला सिली नाच्दै विभिन्नबाट मेला लाग्ने गर्थ्यो। र अहिले चाहिँ विगत 2 वर्षदेखि कोरोनाको कारणले गर्दाखेरि 77-78 सालमा चाहिँ लाग्न सकेन। र यहाँ एउटा सानो पोखरी पनि थियो, मान्छेले बनाएको पहिलेको, पहिला पानी भरिभराउ हुन्थ्यो, अहिले चाहिँ सुकेको छ। र यहाँ मेला भर्न बाह्र पोखरी, सावाकटहरे र दिप्लुङ वरिपरि, चिसापानीका विश्व वरिपरिका मान्छेहरू, देवस्थानको सबैतिरका मान्छेहरू यहाँ आउने गर्थे। पहिला रमाइलो हुन्थ्यो, दिनभरि भरिन्थ्यो मेला र पसल राख्नेहरू पसल राख्थ्यो। र पहिलाको हाम्रो जन्ते ढुङ्गामा रहेको पोखरी चाहिँ यस्तो थियो, पोखरी यही हो। अहिले चाहिँ मासिएको छ, आएको छ, सुकेको छ भनौँ। पोखरी सुकेर अहिले चाहिँ यस्तो भएको छ, झाडी मात्र बनेको छ। र बिचमा पोखरीको बिचमा खम्बा थियो, जुन खम्बा चाहिँ अझै पनि देख्न सकिन्छ, त्यो बिचमा छ। यहाँको साकेला मेला के रमाइलो हुन्थ्यो र साकेला थान चाहिँ अलिक पर जन्ते ढुङ्गा छ भनिन्छ, त्यहाँनिर छ। र यो चौर यही हो वरिपरिको। र माथि जन्ते ढुङ्गा छ, जुन दुईवटा ढुङ्गाहरू छ, जुन जन्तीहरूको ढुङ्गा रे, यसको आफ्नै कथा छ र यो कथा पछि बनाउला सोधेर। र ढुङ्गा पनि माथि रहेको छ, त्यो ढुङ्गामा आज जाँदिनँ, सरासरी म आज चिसापानी जान्छु, ढुङ्गा चाहिँ बस्दिनँ, फेरि बसाउँला त्यहाँ चाहिँ कुनै दिन। माथि रुखहरू भएको ठाउँमा जन्ते ढुङ्गा रहेको छ, जन्तीहरूको ढुङ्गा रे, जसको आफ्नै कथा छ। त्यो ढुङ्गामा म आज जाँदिनँ, त्यहाँ फेरि कुनै दिन पसौँला। आज सिधै चिसापानी बजार। पर देखिरहेको बजार नै चिसापानी बजार हो। जन्ते ढुङ्गा यहीँ अवस्थित छ, यसमा पछि पसौँला। आजको लागि सिधै जाउँला। घाम लागेको सफा मौसम र भर्खर हिजोसम्म पानी परेको थियो, आज बाटोमा पानी अलिअलि रहेको छ र बाटो पनि सुनसान छ, कोही पनि छैन, कतै कतै एक दुईजना बाटोमा। जन्ते ढुङ्गा काटेर आउने खुसीपा, भिर र खर्क चाहिँ मैले यहाँ देखाइन, कटाएको छु। र म अहिले जन्ते ढुङ्गा सरी चिसापानी पुग्न पुग्न लागेको छु। यो चाहिँ जान्ता लोखा भनिन्छ र यहाँको तल्लोपट्टिबाट पनि एउटा बाटो रहेको छ। त्यो बाटो चाहिँ निगालबाट आउने, निगालबास मात्र होइन, देवीस्थान र त्यता तलबाट आउने मान्छेहरूको लागि खोलेको उहिलेको पुरानै बाटो हो र यहीँ जोडिन्छ हाम्रो छुट्टिने बाटो। र म चिसापानी पुग्न लागेँ र अहिले चाहिँ पुग्न पुग्न लागेको छु भन्दा पनि इलाका प्रहरी कार्यालयको मुनि छु।
बाटोमा।
तिमी स्टोरी भयो होइन, म पनि अब भोलिदेखि।
हाम्रो चिसापानी बजारमा रहेको पसलहरू यही हो। पुरानो भवनहरू अझै पनि छ, पुरानो घर भनौँ न। र हटिया चाहिँ पर डाँडामा लाग्ने गर्छ, त्यहाँ पनि। हजुर मच्याङ।
एमबी रहेछ नि।
हाम्रो चिसापानी बजारको बिपी चोक हो यो पर। यो पसल बन्दै हो।
यो भरे गइरहेछ भाइ, भोलि मात्रै आउँछ।
ए भोलि खुलाउँछ?
हजुर, आज त आज आउँछ होला, भोलि भरे अब कतिखेर आउँछ।
ए यता छ न कपडा पसल।
छ नि।
ए रेडिमेड हो।
हजुर,
हस् हस् हस्। माथिको कपडा पसल पुगेर म फेरि बिपी चोक फर्केको छु। र यहाँ चाहिँ अब म कपाल काटे मात्र घर फर्कन्छु। आज अबेला भइसक्यो, दिउँसोको 1 बजिसकेको छ, घर गएर गोठाला गर्नुपर्ने। र अब म सिधै भित्र पसेर कपाल काटेर फर्कने हो र घर गएर केही काम। म घर फर्किसकेको छु र घर फर्कँदाखेरि निकै नै अबेला भइसकेको छ। अब म गोठाला पनि गर्दिनँ, यही अलैँची एकछिन हेर्ने हो अनि सुकाउने हो। र आजको दिन मेरो यतिकै बित्यो।